कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 भइसकेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्श हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। यस कार्यक्रममा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 906 मा आज पनि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज पनि हामी नागरिकतामा नै केन्द्रित रहेर छलफल गर्नेछौँ र यहाँहरूका जिज्ञासाहरूलाई समेट्ने प्रयत्न गर्नेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ नवराजी र लक्ष्मीजी। दुवैजनालाई मैले देखिरहेकी छु। 55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अस्तिको साता पनि हामीले नागरिकतामा नै केन्द्रित रहेर कुराकानी गरेका थियौँ। नागरिकता संशोधनको कुरा, संविधान संशोधनको कुरा उठिरहेको छ, त्यसमा पनि नागरिकताको कुरा उठिरहेको छ र अङ्गीकृत नागरिकता संशोधनको कुरा उठिरहेको बेलामा आमाको नामबाट नागरिकता प्रदान गर्ने, वंशजको आधारमा नागरिकता प्रदान गर्ने विषय चाहिँ किन ओझेलमा परेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ भने आज पनि हामी यसैलाई नै कन्टिन्यू गर्नेछौँ। अधिवक्ता सुबिन मोल्मेज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। सुबिनजी, म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद कमलाजी।
हजुर, नागरिकतामै कुरा गरिरहँदाखेरि अब अहिले पनि निकै चर्चाको विषय बनेको छ यो नागरिकता संशोधनको कुरा। मधेस दलहरूले उठाएको अङ्गीकृत नागरिकताले पनि वंशज र अधिकार प्राप्त गर्नुपर्छ भन्ने विषय संशोधनको प्रक्रियामा जाँदैछ भन्ने कुरा र त्यसको ड्राफ्ट पनि बाहिर आइरहेकै अवस्थामा अब यो हामी वर्षौँदेखि कराउँदै आइरहेको आमाको नामबाट नागरिकता सहज रूपमा पाउनुपर्छ भन्ने विषयले चाहिँ कहिले पनि महत्त्व लिन सकेन। यसको कारण के हुन सक्छ?
कहिले पनि महत्त्व लिन सकेन भन्दा नि अहिलेको जुन पहिला धेरै महत्त्व पनि दिएको अवस्था पनि थियो, तर अहिले संविधान संशोधन हुने अवस्थामा चाहिँ यसमा छलफल पनि नभएको अवस्था छ। अङ्गीकृत नागरिकताको विषयमा धेरै छलफल भएको छ। मधेसी दलहरूले यसलाई बारम्बार उठाएका पनि छन्। आन्दोलनमा पनि यो विषय उहाँहरूले उठाउनु भएको थियो, यसमा छलफल भयो। तर विशेष गरी जस यो विषयलाई प्रमुख रूपमा उठाउनु पर्ने वा पहिला पनि उठाएका जुन महिला सभासदहरू हुनुहुन्थ्यो, महिला सांसदहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो विषयमा मौन रहेको अवस्था देखिन्छ। यो विषयमा चाहिँ यो राष्ट्रियतासँग सम्बन्धित विषय हो भनेर भन्नुहुन्छ एउटा कुरा, र अर्को चाहिँ जति पनि अहिलेको संविधानमा आइसकेको छ त्यतिले पुग्छ, अब योभन्दा धेरै चाहिँदैन भन्ने पनि कतिको अवधारणा रहेको हुनाले चाहिँ यो दुईटा विषय चाहिँ ओझेलमा परेको, यो विषय ओझेलमा परेको दुईटा कारण चाहिँ ती हुन्।
हजुर, जस्तो अहिले संविधान संशोधनको कुरा गरिरहँदाखेरि पनि एमाले र काङ्ग्रेसले लगेको विषय चाहिँ संशोधन हुने भन्ने कुरा जुन अहिले छ, अब यसलाई हेर्दाखेरि चाहिँ के देखिन्छ त?
अब अहिले के देखिरहेको छ नेपालमा भन्दाखेरि मानवाधिकार सम्बन्धी, महिला अधिकार सम्बन्धी विभिन्न यो अलिकति यो लेफ्टिस्ट पोलिटिक्स भन्छ नि, अलिकति प्रोग्रेसिभ, अलिक प्रगतिशील खालको धारणा चाहिँ नेपालबाट हराइरहेको अवस्था छ। मुख्य गरी चाहिँ यो हाम्रो मुख्य राजनीतिक दलहरूमा चाहिँ मानवाधिकार, महिला अधिकार लगायत प्रगतिशील अवधारणाहरू चाहिँ नरहेको, खालि यो अलिकति राइट विङ खालको अलिकति राष्ट्रियता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हितका विषयहरू। अहिले अमेरिकामा पनि हामी डोनाल्ड ट्रम्प र हिलरी क्लिन्टनको पनि चुनाव देखिहाल्यौँ। त्यहाँ पनि राष्ट्रियता, राइट विङ जुन आइडियोलोजी छ त्यसले त्यो नै हाबी भएर डोनाल्ड ट्रम्पले चुनाव जिते। नेपालमा पनि अहिले त्यही नै अवस्था छ। अलिकति राइट विङ खालको कुराहरू बेसी आइरहेको छन् र मुख्य गरी मुख्य राजनीतिक दलहरूले चाहिँ यो मानवाधिकार, महिला अधिकारका विषयहरू चाहिँ ओझेलमा पारेको देखिएको छ। अब नेपालको अवस्थामा हेर्दाखेरि प्रमुख दलहरू, धेरै भोट पाएका दलहरू, धेरै सिट पाएका दलहरू त्यही दलहरू नै छन् जसको राजनीतिक अवधारणा, राजनीतिक मान्यता चाहिँ अलिकति कन्जर्भेटिभ खालको छ। उहाँहरू नै पदमा हुनुहुन्छ, उहाँहरू नै मन्त्रालयमा हुनुहुन्छ। त्यो कारणले चाहिँ काङ्ग्रेस, माओवादी र एमाले लगायत तीनवटै पार्टीले चाहिँ यो विषय नउठाएको अवस्था छ।
अब त्यो उठाउन अलिकति गाह्रो अवस्था पनि भएको छ, किनभने उहाँहरूको यो विषयमा पहिलादेखि समर्थन थिएन।
जस्तो अब तपाईँले भनिरहँदाखेरि यसलाई चाहिँ राष्ट्रियताको कुरासँग जोड्ने कि अथवा राजनीतिक हाबी भएको भन्ने कुरासँग जोड्ने त?
नागरिकता भन्ने कुरा पहिलादेखि नै नागरिकताको सम्बन्धी कानुन हामीले हेर्दाखेरि जब जब संविधान परिवर्तन भएको छ तब तब नागरिकताको कानुन परिवर्तन भएको छ। 46 साल 47 सालको संविधानमा चाहिँ पुरानै नागरिकताको ऐन कायम गरेको थियो वा त्यही ऐन अनुसार संविधानमा प्रावधान राखिएको थियो। नभए जहिले पनि यो नागरिकता चाहिँ संविधान परिवर्तन भइसकेपछि चाहिँ नयाँ नयाँ लिडरसिप आइसकेपछि चाहिँ नागरिकताको कानुन परिवर्तन गरिन्छ।
भनेपछि राजनीतिसँग जोडिएको विषय बन्यो, यो जहिले पनि एजेन्डा बन्यो।
जोडिएको विषय एजेन्डा भनियो, यसलाई मानव अधिकारको रूपमा लिनै सकिएन। र अर्को कुरा, जब जब भोट खसालिन्छ वा भोट खसाल्ने बेला आउँछ, चुनावको बेला आउँछ, तब तब चाहिँ फेरि नागरिकता बाँडिन्छ वा टोलीमा बाँडिन्छ, कोही नछुटुन् भनेर। त्यो गलत कुरा होइन है, त्यो फेरि कुरा फेरि मैले गलत भन्न खोजेको चाहिँ होइन। तर सबै पार्टीले चाहिँ आफ्नो राजनीतिक इन्ट्रेस्ट को परिपूर्ण गर्नको लागि चाहिँ नागरिकता उपयोग गरेको वा नागरिकताको कानुन उपयोग गरेको पनि देखिन्छ नेपालको इतिहासमा, जसले गर्दाखेरि नागरिकता चाहिँ एउटा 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 विवादपूर्ण विषय पनि बन्न पुगेको छ। नागरिकतालाई मानव अधिकार हो, यो चाहिँ सबैको अधिकारको विषय हो। हामीले विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरूमा चाहिँ नागरिकतालाई अधिकारको रूपमा स्वीकार गरिसकेका छौँ भन्ने मान्यता चाहिँ हामीले अहिले पनि लिन सकेका छैनौँ, न नेताहरूले लिन सक्नु भएको छ, जनताहरूमा त्यो बुझाइ छ।
जस्तो तपाईँले भनिरहँदाखेरि निर्वाचनको बेलामा चाहिँ नागरिकता प्रदान गरिन्छ, कोही पनि नछुटुन्, कोही पनि निर्वाचनबाट वञ्चित नहुन् भन्ने नीति चाहिँ लागू हुन्छ। तर तपाईँले भनेको जस्तो अधिकारसँग जोडिएर चाहिँ यो नागरिकतालाई कहिले पनि हेरिएन।
र भर्खरै पनि मैले एउटा पत्रिकामा पढेको थिएँ हिजो मात्रै, यो एकीकृत घुम्ती शिविर वा जुन नागरिकता सम्बन्धी टोलीहरू छन्, त्यो टोलीहरूले नागरिकता जुन वितरण गर्छन् त्यो चाहिँ अब बन्द गर्नुपर्छ भन्ने कुरा पनि आएका थियो। यो यस्ता तर्कहरू आउनुको मुख्य कारण नै नागरिकतालाई चाहिँ राजनीतिक एजेन्डाको रूपमा बुझ्नु हो। किनभने नागरिकता तर त्यसरी प्रयोग नभएको पनि होइन, हाम्रो राजनीतिक पार्टीहरूले राजनीतिक एजेन्डाको रूपमा प्रयोग गरेका छन्। तर बुझाइको फरक वा मेरो मतभेद चाहिँ कहाँ रह्यो भने नागरिकता चाहिँ मैले बुझेअनुसार चाहिँ यो सबै नेपालीहरूको, सबै व्यक्तिहरूको अधिकार हो। अधिकार यदि कसैले उपभोग गर्न सक्दैन भने, उपभोग गर्ने स्रोत साधन छैन वा पहुँच छैन भने चाहिँ राज्यले घरमा गएर पनि दिन सक्छ अधिकार उपयोग गर्ने अधिकार। र त्यसैको एउटा माध्यम चाहिँ एकीकृत घुम्ती शिविर वा नागरिकता सम्बन्धी टोलीहरू हुन्। यी टोलीहरूले चाहिँ नागरिकता लिने पनि दुईटा तहको प्रक्रिया छ। एउटा सिफारिस दिनु पर्यो ओडा वा गाविस सचिवबाट, त्यसपछि चाहिँ सदरमुकाम गएर जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिनु पर्यो। सबैको त्यो किसिमको पहुँच नहुन सक्छ, विशेष गरी पहाड र हिमाली जिल्लाहरूमा चाहिँ धेरै टाढा छ सदरमुकाम, धेरै दिन हिँड्नुपर्ने हुन्छ र कतिजनाको चाहिँ एक दिन पनि छोडेर जान नमिल्ने अवस्थाहरू पनि हुन्छन्।
धेरै टाढा छ त्यो सदरमुकाम पुग्नको लागि।
उहाँहरू मिनिमम वेजमा काम गर्ने हुन्छन्, एक दिन पनि छोड्यो भने उहाँको कमाई, उहाँको आय आर्जन गर्न उहाँलाई गाह्रो हुन्छ। र यस्तो नागरिकता किन लिने भने किनभने उहाँहरू इन्फर्मल सेक्टरमा लागेर, अनौपचारिक सेक्टरमा लाग्दाखेरि नागरिकताको आवश्यकता पनि नभएको हुनसक्छ।
त्यो कारणले गर्दा किन बरु नागरिकता लिने भन्ने सोचाइ पनि त्यहाँनिर रहन्छ।
र कति हामीले पनि जिल्लामा जाँदाखेरि देखेका छौँ, लामो उमेरसम्म नागरिकता नलिएको, पछि वृद्ध भत्ताका लागि नागरिकता लिनु परेको र त्यो उमेरमा गएर नागरिकता लिनको लागि प्रयास गर्ने कतिजना वृद्ध अवस्था भएको हुनाले जान सक्दैनन् सदरमुकाम, कतिजना अपाङ्ग छन्, अपाङ्ग भत्ताको लागि उहाँहरू अपाङ्ग आइडी कार्ड बनाउनको लागि नागरिकता बनाउनु पर्ने हुन्छ, त्यसको लागि उहाँहरू तर सदरमुकाम पुग्न सक्दैनन्। यस्ता धेरै व्यक्तिहरू छन् र हामीले बारम्बार नेपालमा 43 लाख 46 लाखजना चाहिँ को नागरिकता छैनन् भनेर भन्छौँ र यो पनि भनेका छैनौँ कि 46 लाखजना चाहिँ राज्यले विभेद गरेर नपाएको भनेर भनेका छैनौँ। कतिजना चाहिँ पहुँच नपुगेर नागरिकता नपाएका।
एक्ज्याक्टली।
हामीले यसको विषयमा चाहिँ हामीले अध्ययन पनि गऱ्यौँ, हाउस होल्ड सर्वे पनि गर्दाखेरि धेरैजनाको नागरिकता नपाएको कारण त नागरिकता प्राप्त गर्ने अधिकारी वा निकायमा पहुँचै नभएको भन्ने कारण हामीले देखेका थियौँ, जसका लागि चाहिँ यो एकीकृत घुम्ती शिविर वा नागरिकता सम्बन्धी टोली चाहिँ साह्रै नै महत्त्वपूर्ण छ। यसलाई चाहिँ राजनीतिक विषय बनाउनु हुँदैन। यसमा भएका जुन प्रक्रियागत त्रुटिहरू, जुन विगतमा भएका प्रक्रियागत त्रुटिहरू छन् वा विवादहरूमा जब यो पर्यो, त्यो विवादमा भएको गल्ती चाहिँ त्यो प्राप्त गर्ने व्यक्तिको होइन, त्यो निकाय जसले निकायले त्यसमा अलिकति निकायले जुन गलतीहरू गरे त्यसको सजाय चाहिँ जनतालाई दिनु हुँदैन।
अवश्य पनि, र अधिकारबाट वञ्चित गर्नु हुँदैन। यो अधिकारको पनि अधिकार हामीले पटक पटक भन्दै पनि आइरहेका छौँ र यसलाई सहज गरियो भनेदेखि त्यो अधिकारको उपभोग उहाँहरूले गर्न सक्नुहुन्छ। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले भने छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज पनि हामी नागरिकतामै केन्द्रित रहेर छलफल गरिरहेका छौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता सुबिन मुल्मीजी रहनुहुनेछ। 55 41 906मा फोन गर्न सक्नुहुन्छ। हजुर, मलाई लक्ष्मीजीले इसारा गरिसक्नु भएको छ, कोही टेलिफोनमा हुनुहुन्छ भनेर टेलिफोनको लाइन काटिएको छ, तर अर्को श्रोता साथी हुनुहुन्छ 55 41 906मा, उहाँको जिज्ञासालाई म लिन चाहन्छु। हजुर नमस्ते, हेलो,
हजुर नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इनारबाट सन्देश भट्टराई।
सन्देशजी, हजुर यहाँको प्रश्न जिज्ञासा के छ होला?
मेरो जिज्ञासा र प्रश्न यही नागरिकता सम्बन्धी नै हो।
हजुर
जहाँसम्म हाम्रो नागरिकताको महिलाको अर्थात् आमाको नामबाट नागरिकता पाउने विषय चाहिँ यो चाहिँ राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ भनेर सरकारी स्तरबाट यस सम्बन्धमा जुन रूपमा पहल हुनुपर्ने त्यो भइरहेको छैन। त्यसको लागि चाहिँ यस सम्बन्धमा कार्य गर्ने सङ्घ संस्थाहरूले चाहिँ जुन रूपमा भनौँ न संयुक्त रूपमा भारत र यो जुन खास गरी चाहिँ हाम्रो खुला बोर्डर भएको कारणले पनि यसलाई कार्यान्वयन गर्न समस्या देखिएको यदि हो भने भारत र नेपालको चाहिँ सीमा नाकामा हुने जुन जसरी मलेसियाका नागरिकहरू सिङ्गापुर जान आउन सहज छ, तर इमिग्रेसनमा पासपोर्ट देखाउनु पर्छ र रेकर्ड राखिन्छ। त्यसै गरी हाम्रो चाहिँ नेपाल भारतमा पनि जुन आवत जावत हुने प्रक्रिया छ त्यसलाई त्यसै गरी नियमन र रेगुलेट गर्ने हो भने सायद आमाको नामबाट मात्र पनि बाबु विदेशी भए पनि वंशजको आधारमा नागरिकता पाउने व्यवस्था गर्दा सायद कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्था नहुन्न थियो कि भन्ने कुरो हो। र त्यसको लागि हाम्रो सङ्घ संस्था लगायत सरकारी स्तरबाट पनि भारतमा पनि यसो सम्बन्धमा नागरिकता जुन आमाको नामबाट दिने सम्बन्धमा वंशजकै आधारमा दिने प्रक्रिया बनाउन सके भनौँ न।
त्यो पहिल्यैदेखि नै त्यो प्रावधान छ है सन्देशजी, भारतमा चाहिँ छ, नेपालमा मात्रै नभएको। नेपाल लगायत 26वटा देशमा छैन है।
हजुर,
नेपाल चाहिँ त्यो संसारमा चाहिँ एउटा लोकतान्त्रिक देशमा एकमात्रै देश हो जसले चाहिँ आमाको नामबाट नागरिकता दिँदैन।
ए हजुर, त्यसको लागि त्यसै गरी हामीले सङ्घ संस्थाले नै अब पहल गर्दाखेरि उपयुक्त होला कि अलिकति राय यस्तो हुनु।
हजुर, हस्, आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सन्देशजीलाई, यिनीहरूबाट गर्दै हुनुहुन्थ्यो।
हजुर।
हजुर, जस्तो सुबिनजी यहाँहरूले गरेको अध्ययनले पनि यो देखाएको छ होइन, 26वटा देशहरूमा मात्रै आमाको नामबाट नागरिकता नभएको जस
नेपाल लगायत 26वटा 27वटा देशहरू छन् होइन। त्यसमा मुख्य गरी चाहिँ यो खाडी मुलुकहरू छन्, मुस्लिम कन्ट्रीहरू धेरै छन् जसले चाहिँ महिलालाई अधिकार सुनिश्चित गरेको छैन। नेपाल चाहिँ एकमात्र लोकतान्त्रिक देश छ जसले चाहिँ महिलालाई समान अधिकार, नागरिकताको समान अधिकार दिएको छैन होइन। र अर्को कुरा उहाँले जुन खुला सिमानाको कुरा गर्नुभयो, खुला सिमानाको विषय नै होइन भन्छु है। खुला सिमानाको केही पनि सम्बन्धै छैन यसमा। आमाको नामबाट नागरिकता र खुला सिमानाको के सम्बन्ध छ? म त के सम्बन्धै देख्दिनँ है।
एकदमै
हामीले के भनेको छौँ भने आमा नेपालको नागरिक हो भने नेपालको नागरिकताको प्रमाणपत्र आमासँग छ, त्यो आधारमा सन्तानले नागरिकता किन नपाउने?
त्यसमा के सम्बन्ध छ? नेपाली पुरुष चाहिँ बुवा चाहिँ नेपाली आमाको नागरिक, बुवा चाहिँ नेपालको नागरिक रहेको खण्डमा चाहिँ सन्तानले त सजिलै पाइरहेको छ, आमा विदेशी भए तापनि, आमा जुन देशको भए तापनि बुवा चाहिँ।
जस्तो यहाँ कुरा चाहिँ के जोडिन्छ भनेदेखि बिहाबारीको कुरा हुन्छ, खुला सिमाना छ भन्ने कुरा यसैमा जोडिन्छ कि महिलाले मात्रै चाहिँ विदेशीसँग विवाह गर्न सक्छन् त?
यो खुला सिमानाको कुरा होइन, यो पितृसत्ताको कुरा हो होइन।
एकदमै।
किनभने नेपाली पुरुषले विदेशी महिलासँग विवाह गर्दाखेरि विदेशी महिलाले तत्काल नेपालको नागरिकता पाउँछन्, त्यसरी पनि आउँछन्।
त्यसरी पनि त भित्रिन्छन् नि, यदि भित्रिने हो भने हो किन भन न।
त्यसलाई हामीले समस्याको रूपमा देखेको छैनौँ होइन, र समस्या पनि होइन भन्छु म होइन, समस्या पनि होइन।
एकदमै।
र तर त्यही खण्डमा चाहिँ फेरि नेपाली महिलाले विदेशी पुरुष विवाह गर्यो भने विदेशी पुरुष चाहिँ नेपालको नागरिक कहिले पनि बन्न पाउँदैनन्, त्यस्तो बन्ने प्रावधानै छैन होइन। त्यो भनेको पितृसत्ता हो। बिहा गरिसकेपछि पुरुषकै घर जानुपर्छ, पुरुषकै देश जानुपर्छ, पुरुषकै नागरिक बन्नुपर्छ र सन्तानले पनि बुवाकै देशको नागरिकता लिनुपर्छ भन्ने मान्यता भनेको पितृसत्ता हो। यदि खुला सिमानाले रोक्ने हो भने त, खुला सिमाना र हाम्रो त्यसको समस्या हो भने त विदेशी दम्पतिबाट जन्मेको सन्तान जसमा चाहिँ बुवाले पछि नेपालको नागरिकता लियो भने त्यसको पहिल्यै जन्मेको सन्तान होइन, आमा पनि विदेशी हुँदा बुवा पनि विदेशी हुँदा जन्मेको सन्तानले नेपालको नागरिकता, अङ्गीकृत नागरिकता लिन पाउँछ र लिई पनि रहेको अवस्था छ। त्यसमा चाहिँ हामीलाई केही डर छैन, त्यस्तो नागरिकता दिन हामीलाई समस्या बोल्दैन, किनभने बुवाको नामबाट छ नि त।
हामी कहिले पनि बोल्दैनौँ त विषयमा।
र अर्को कुरा के छ भने नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्यो भने नेपालको नागरिकता लिन पाउँदैन, नेपाली महिला लिन पाउँदैन। नेपाली आमा बुवा दुवै नेपाली छ, तर त्यो छोरीले यदि विदेशीसँग विवाह गर्यो भने नेपालको नागरिकतै लिन पाउँदैन। यस्तो कानुन छ हामीसँग। यो भनेको पितृसत्ता नभए के हो त?
एकदमै
खुला सिमानासँग यो कानुन र खुला सिमानाको के सम्बन्ध छ?
कम्पिटिटर ठानेको हो कि जस्तो पो लाग्न थाल्यो अहिले त कुरा सुनिरहँदा।
महिला अगाडि नबढ्नु भन्नु खोजेको हो होइन।
एकदमै।
र देशमा कन्जर्भेटिभ नै कन्जर्भेटिभ व्यक्तिहरू होइन, एकदम पुरानो विचारधाराको व्यक्तिहरूको वर्चस्व भएको पनि हो होइन। महिला अगाडि बढ्यो भने हाम्रो देशको जुन सामाजिक सन्तुलन बिग्रिन्छ। अब महिलाहरू घरमा काम नगरेर अब अगाडि बढ्न थाल्यो भने देशको सामाजिक व्यवस्था कस्तो हुन्छ त? समाजकोमा विकृति नै विकृति आउँछ।
भने पनि अहिले पनि के मानसिकता भने घर सम्हाल्ने काम चाहिँ महिलाको नै हो भन्ने मानसिकताले काम गरिरहेको छ।
हो, त्यही नै हो, ठ्याक्कै त्यही नै हो। र उहाँले सन्देशजी पनि त्यसको उदाहरण हुनुहुन्छ होइन। सन्देशजी पनि एउटा पितृसत्तात्मक सोचको उदाहरण उहाँले दिनुभयो। उहाँले सङ्घ संस्थाले चाहिँ अब खुला सिमाना, यो राष्ट्रियता र महिलाको अधिकारको सम्बन्ध छ, त्यही भएर यो विषय चाहिँ उठाउनु पर्यो भनेर भन्नुभयो। अब त्यो सम्बन्धै नभएको एउटा एक दुईवटा नेताहरूले चाहिँ भट्याइदिएको कुरा होइन, अब लजिकै नभएको कुराहरू उहाँले यसरी गर्नुहुन्छ होइन। खुला सिमाना छ, खुला सिमाना नियमित गर्नु हामीले जरुरी छ, तर त्यसको सम्बन्ध नेपाली महिलाको अधिकारसँग सम्बन्ध छैन,
जो चाहिँ एकदमै जो चाहिँ आमाको नामबाट नागरिकता दिन चाहनुहुन्न उहाँहरूले चाहिँ यस्ता किसिमका कुराहरू चाहिँ भ्रमको रूपमा फैलाइरहनु भएको छ।
भ्रमको रूपमा फैलाउनु भएको छ।
हामीले चाहिँ त्यसलाई त्यसरी बुझौँ होइन। हजुर, टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ 55 41 906मा। हजुर, उहाँको जिज्ञासालाई हामी समेट्न चाहन्छौँ। हजुर नमस्ते, हेलो।
हेलो, नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु यता भोजपुरदेखि सपन लिम्बू।
के लिम्बू भन्नुभयो?
सपन।
सपनजी। हजुर, यहाँको प्रश्न के छ होला?
हरिभक्तज्यूलाई नमस्कार।
नमस्कार।
मेरो नागरिकता छ होइन, मेरो अनि मेरो श्रीमतीको नागरिकता दिलाउनको लागि आवश्यक प्रक्रियाहरू के हुन सक्छ?
हजुर,
मैले मेरो ससुरा बाबुको नागरिकता लिन पर्ने हुन्छ कि या मेरो नामबाट हुन सक्छ भन्ने मेरो जिज्ञासा हो।
हजुर, तपाईँको वंशजको नागरिकता छ होइन?
हजुर हजुर।
हजुर, उहाँले तपाईँको श्रीमतीले माइतीबाट नागरिकता लिनु भएको छ कि छैन?
छैन छैन।
लिनुभएको छैन होइन?
हजुर।
तपाईँ विवाह दर्ता गर्नुभएको छ है?
त्यसो भए
विवाह दर्ता अस्थायी रूपमा गरिएको छ।
तपाईँले तपाईँको श्रीमतीको नागरिकता बनाउनको लागि चाहिँ तपाईँको ससुरा बुवाको,
हजुर
हाम्रो सपनजीको प्रश्नमा उत्तर दिइहालौँ होला है।
हजुर हजुर
उहाँले आफ्नो श्रीमतीको नागरिकता बनाउन सक्नुहुन्छ। उहाँको आफ्नो नागरिकता पनि चाहिन्छ, विवाह दर्ता पनि चाहिन्छ र उहाँको ससुराको पनि, उहाँको श्रीमतीको आमा वा बाबुको पनि नागरिकता चाहिँ आवश्यक हुन्छ।
हजुर
तर ठेगाना चाहिँ उहाँको आफ्नै सपनजीकै ठेगानाबाट चाहिँ उहाँको श्रीमतीले सहज रूपमा नागरिकता बनाउन सक्नुहुन्छ।
हजुर, एकचोटि तपाईँ आफ्नो गाविसमा जानुहोस्, यी कागजपत्र लिएर गएर त्यसपछि त्यहाँको सिफारिस लिएर जिल्ला प्रशासनमा जानुभयो भने सहज रूपमा पाउनुहुन्छ। तर के खोज्न सक्छ भने जिल्ला प्रशासनमा उताबाट नागरिकता लिएको छ कि छैन भन्ने प्रश्न गर्न सक्छ। त्यो कारणले गर्दाखेरि माइतीबाट नागरिकता नलिएको चाहिँ त्यहाँको जिल्ला प्रशासनले एउटा निवेदन दियो भने त्यो यता ल्याउनु भने तपाईँलाई सहज हुन्छ।
सक्छ। र यही विषयमा पनि है, पुरुषले चाहिँ आफ्नो दम्पतिलाई चाहिँ नागरिकता दिन सक्ने, श्रीमतीलाई नागरिकता दिन सक्ने होइन।
हजुर,
र श्रीमतीले चाहिँ विवाह भइसकेपछि, उसको विवाह भइसकेपछि आमा र बाबुसँग सम्बन्धै टुट्यो, सक्यो, उसले चाहिँ आफ्नो पतिकै नामबाट नागरिकता लिनुपर्ने
एकदमै एकदम। जसको कारणले गर्दा महिलाहरू हिंसा सहेर बस्न बाध्य छन्, त्यो कुरा त्यो पनि यहाँनिर ठुलो समस्याको रूपमा देखिएको छ कि जब आफ्नो अधिकार स्थापित हुन सक्दैन, अरूसँग चाहिँ अधिकार लिनलाई झुक्नुपर्छ, तब त अनि उसको पूर्ण रूपमा अधिकार कहाँ पाउँछ त नि त।
ठुलो समस्याको रूपमा छ। त्यही त यस्तो।
कोही हुनुहुन्छ हजुर टेलिफोनमा, उहाँको जिज्ञासालाई हामी समेटौँ।
हजुर
हजुर नमस्ते, हेलो,
हजुर हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट डोलराज पराजुली।
के भन्नुभयो?
डोलराज पराजुली।
टोलराज पराजुली रूपन्देहीबाट भन्नुभयो हो। हजुर, यहाँको प्रश्न जिज्ञासा के छ होला?
हजुर हजुर। ल अधिवक्ताज्यू नमस्कार।
अधिवक्ता नमस्कार नमस्कार।
ल यो के जति पनि नागरिकता बाँड्छन् नि नेताहरूले, जब चुनावको बेला आउँछ तिनले विदेशीलाई नागरिकता बाँड्छन्, तिनलाई के वादी भन्ने, राष्ट्रवादी भन्ने कि चोरवादी भन्ने, के वादी भन्ने, यो प्रश्नको उ गराइदिनु न मलाई।
हजुर हजुर हजुर
हजुर, प्रश्न गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैको मनमा त छ नि होइन, यस्तो समयमा चाहिँ यो यसरी उपभोग हुन्छ।
हजुर।
आमाको नामबाट नागरिकता दिनका लागि चाहिँ किन यति कन्जुस भन्ने?
त्यही त भने, यो विदेशीलाई नागरिकता दिने जुन कुरा गर्नुभयो होइन, नेताले दिने कुरा गर्नुभयो होइन, हामीले बारम्बार भनेको कुरा त्यहाँ चाहिँ राष्ट्रियता खतरामा पर्दैन है।
त्यहाँनिर चाहिँ राष्ट्रियता खतरामा रहेन, उहाँको भोट आउने भएपछि भयो।
भोट आउने भएपछि भइहाल्यो नि, भोट आउने भएपछि त राष्ट्रियतामा केही खतरा छैन। विदेशीलाई नागरिकता दिने विषयमा होस् या नागरिकताको हामी हाम्रो सिडिओ कार्यालयहरूले गर्वका साथ, गृह मन्त्रालयले गर्वका साथ भन्छ कि हामी त एक घन्टामा नागरिकता दिन्छौँ भनेर भन्छ। एक घन्टामा नागरिकता दिनु किन पर्यो? एक हप्तामा बरु राम्ररी परीक्षण गरेर राम्ररी एक्जामिनेसन गरेर दिनुहोस् न, एक घन्टामा किन दिनु पर्यो?
होइन, बरु तपाईँले सधैँ परीक्षण गर्नुहोस्, सधैँ एक्टिभ रहनुहोस्, जो नेपाली हो उसलाई चाहिँ नागरिकता दिनुहोस्।
हजुर हजुर।
हामीले सधैँ त्यही भन्दै आइरहेका छौँ।
तर आमा नेपाली नागरिक भएको आधारमा किन नदिने? त्यसमा चाहिँ फेरि राष्ट्रियतामा असर पर्ने, अरू अरू अनियमितताहरू जुन छन् त्यसमा चाहिँ राष्ट्रियतामा असर पर्दैनन्
आमाको नामबाट नागरिकता दिनका लागि चाहिँ राष्ट्रियताको कुरा उठाउने, चुनावको बेलामा नागरिकता दिँदाखेरि चाहिँ राष्ट्रियताको प्रश्न हराउने, एकदमै यो गम्भीर भएर सोच्नुपर्ने विषय हामी नागरिकहरू पनि रहेको छ।
अनि हराउने।
किनभने हामी जति जति अवेर हुन्छौँ तब मात्रै अधिकार लिन सजिलो हुन्छ। हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता सुबिन मुल्मीजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो जसले फोन गर्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै, प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।